ओके, यहाँ हेर्नुहोस् त, हामी क्वेसन नम्बर 19 मा छौँ। क्वेसन नम्बर 19 ले के भनेको छ भने 1.5 मिटर अग्लो मानिस चाहिँ यो मान्छे चाहिँ कति छ? 1.5 मिटर अग्लो मान्छेले 41.5 मिटर अग्लो, 41.5 मिटर अग्लो रुखको अगाडि बसेर रुखको टुप्पोमा हेर्दा आँखामा बनेको कोण चाहिँ 45 डिग्री छ भने उक्त रुख र मानिसको दूरी पत्ता लगाउनुहोस् भन्छ। एउटा मैले रुख बनाएँ 41.5 को, एउटा केटा बनाइदिएँ मैले यहाँ 1.5 मिटरको, होइन त, मानिस बनाइदिएँ। अब तपाईँले यसलाई के गर्नुहुन्छ त, यहाँ जोडिदिनुहोस्। यसलाई मैले मान्छेलाई सिडी भने, रुखलाई एबी भने। यो एबी को लम्बाइ 41.5 छ, सिडी को लम्बाइ 1.5 छ। तपाईँलाई यो के निकाल्नु पर्ने छ त? यो निकाल्नु पर्ने छ एक्स। यो एक्स हो भने यो पनि के त? एक्स नै हो है। त्यसो भए मैले यसलाई के भने भने यहाँबाट डटेड लाइन खिचेर यसलाई मैले ई भने, ई भने। अब डिबी र सिई त बराबर हुन्छ। सो मैले यसलाई चाहिँ के माने त, सिईलाई एक्स माने अथवा डिबीलाई एक्स माने भने यो र यो बराबर छ, किन? आयतका सम्मुख भुजा भएकोले। अब हेर्नुहोस् त, अनि यो एङ्गल चाहिँ कति बनाउँछ अरे? 45 डिग्री। आँखामा बनाउने कोण चाहिँ कति छ त? 45 डिग्री छ भने यो डिस्टेन्स पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस् त के छ यो, तपाईँलाई एक पुरै 41.5 छ भने यो कति छ त? यो र यो बराबर हो, यो पनि 1.5 भयो, इबी पनि 1.5 भयो। त्यसो भए इए भनेको कति छ त? हेर्नुहोस् त, पुरै 41.5बाट 1.5 गयो, कति भयो त? यो 40 आयो। अब त हेर्नु त, एउटा राइट एङ्गल ट्रायङ्गल एइसीमा यो कोणको अगाडिपट्टि पर्पेन्डिकुलर, यो के त बेस, पर्पेन्डिकुलर बेस भयो भने के हुन्छ? टेन्जेन्ट हुन्छ। पण्डित बद्री प्रसाद हरिहर बोलबाट हैन, साइन कोसाइन एन्ड टेन्जेन्ट हुन्छ। साइन कस टेन, खास कस भनेको कोसाइनलाई कस भनेको हो। साइन कस र टेनमा के लाग्छ त हेर्नु त, पण्डित बद्री प्रसाद हरिहर बोल, सो साइन कस टेन्जेन्ट हो। पर्पेन्डिकुलर र बेस भयो भने त टेन्जेन्ट हुन्छ। Tangent 45 equals to this over this गर्ने बित्तिकै तपाईँको आन्सर आउँछ। यो पनि अति नै छोटो छ उत्तर, मिलाएर लेख्न जान्यो भने। उत्तर एबी एउटा रुख हो र सिडी मानिस हो भनेर लेख्नुहोस्। त्यो नलेख्दा नि हुन्छ है। यो दिएको के छ त? दिएको के छ? अब एबी भनेको कति दिइरहेछ हेर्नुहोस् त, 41.5 मिटर दिएछ। सिडी भनेको के छ त भन्नुहोस् त, 1.5 मिटर दिएछ। यो 1.5 मिटर, यो चाहिँ 41.5 मिटर भनेर दिएछ है। यति मात्रै हो हामीलाई दिएको। मैले के गर्छु त अब डी र बीलाई जोड्ने, डी र बीलाई जोड्ने र सीबाट ई सम्म रेखा खिच्दा, यो नलेख्दा हुन्छ है, यो लेख्नु पर्दैन, यो भाषामा लेखेको मैले। त्यसो भए निकाल्नु पर्ने के छ त? निकाल्नु पर्ने के छ त? डिबी इक्वल्स टु what हैन त, यो डिस्टेन्स पत्ता लगाऊ भन्छ। अर्को दिएको कुरा के छ भन्नुहोस् त, अर्को साँच्चै यहाँ यो एङ्गल पनि के छ त? एसिई चाहिँ 45 डिग्री छ। र निकाल्नु पर्ने भन्दा पहिला एङ्गल एसिई भनेको नि कति दिएको छ त? 45 डिग्री छ। निकाल्नु पर्ने के छ भन्नुहोस् त? निकाल्नु पर्ने DB equals to what? मानौ DB equals to x। त्यसो भए सिई कति हुन्छ त? त्यो पनि एक्स नै हुन्छ। यहाँ अब तपाईले एई निकाल्नुहोस् त। एई भनेको के हो त? पुरै लम्बाइ एबी, एबी माइनस इबी हो, एबी माइनस इबी हो। एबी भनेको कति छ त? 41.5 छ। तर इबी भनेको के हो त? इबी भनेको त 1.5 छ, 1.5 छ। त्यो गर्दा कति भयो त? 40 आयो। अब तपाईलाई एई दिएको छ अनि सिई पनि दिएको छ अनि एंगल पनि दिएको छ भने ट्रायंगल कुनमा त? अब हेर्नुहोस् त, एईसीमा टेन्जेन्ट 45 डिग्री भनेको के त? पी बाई बी हो। पी भनेको के छ यहाँ हेर्नुहोस् त? एई छ ओभर सिई। टेन्जेन्ट 45 भनेको कति? 1 इक्वल्स टु एई भनेको कति छ? एई भनेको 40 को तल सिई भनेको एक्स छ। अब यो क्रस मल्टिप्लाई गरिदिनुहोस्, एक्स is equals to 40। त्यो नै तपाईको आन्सर हो। यो नै के हो त? तपाईको आन्सर हो। कसरी गर्ने त हेर्नुहोस् त। देयरफोर अब तपाईले लेख्न सक्नुहुन्छ, therefore dB equals to x which is equals to 40 भनेर लेखिदिनुहोस्, 40 मिटर। यो चाहिँ तपाईको आन्सर हो है। कसरी आयो त मैले एकपालि एक्सप्लेन गर्न दिनुहोस्। 1.5 मिटर अग्लो मानिस, मैले एउटा मानिस बनाइदिएँ 1.5 मिटर अग्लो र 41.5 मिटर अग्लो रुख बन्यो। मैले के गरेँ, अब यो रुख बनाइदिएँ एबी को 41.5 मिटर अग्लो। अब यो मान्छेले यहाँ बसेर यस्तो गरेर रुखको टुप्पोमा हेर्दो रहेछ। हेर्दाखेरि यहाँ एङ्गल कति बनाएछ त? 45 डिग्री बनाउँछ भने यो डिस्टेन्स कति हुन्छ निकाल्नुहोस् भन्छ। यो डिस्टेन्स निकाल्नको लागि के त हेर्नुहोस् त, यदि मैले यो डिस्टेन्स भनेको यो हो, यदि मैले यो निकाल्न सकेँ भने त यो र यो के हुन्छ? बराबर हुन्छ। त्यसरी लेखिदिनुहोस्। कि तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ कि चाहिँ यसरी चित्र बनाउनु पर्ने हुन्छ है। मैले यहाँ के लेखेँ, एबी एउटा रुख हो र सिडी एउटा मानिस हो, जहाँ चाहिँ एबी को लम्बाइ यति छ, सिडी को लम्बाइ यति छ। यो गिभन कुरा, गिभन थिङ्सबाट लेखेको। मैले के गरिदिएँ, सिई भन्ने रेखा खिचिदिएँ, यससँग प्यारलल हुने गरेर एउटा सिई भन्ने रेखा खिचिदिएँ, किन यहाँ 45 डिग्रीको एङ्गल बनाएको छ उसले। मैले अनि यससँग बराबरको लाइनमा मैले एउटा रेखा खिचिदिएँ सिई। त्यसो भए एसिई को भ्यालु कति दिएको छ त? 45 डिग्री भनेर दिएको छ। हामीलाई निकाल्नु पर्ने के छ? डिबी। त्यसो भए मानौ न त डिबी भनेको के हो त? डिबी भनेको एक्स हो। त्यसो भए सिई भनेको पनि के त? एक्स नै हो। डिबी र सिई बराबर हुन्, त्यो भनेको एक्स भयो। अब हेर्नुहोस् त, हामीलाई त यो त एक्स छ हैन। अब यदि पत्ता लगाउन सकियो भने त यो एङ्गल पर्पेन्डिकुलर र बेस निकालेर हामीले निकाल्न सक्छौँ। यहाँ त सजिलो छ त, हेर्नु त, यो त 41.5 छ, यति चाहिँ 1.5 छ भने बाँकी रहेको भाग कति त? पुरै 41.5 माइनस 1.5 भनेको यो 40 भयो। त्यही गरेँ मैले। एई भनेको एबी माइनस इबी, एई भनेको एबी माइनस इबी गर्दा यो बाँकी भाग आयो, गर्दा 40 आयो मलाई। अब त हेर्नुहोस् त, एउटा ट्रायङ्गल एइसीमा के भयो त? टेन 45 भनेको पी ओभर बी, पी को तल बी, पी बाई बी। त्यो पी भनेको के छ त? एई छ, AE over CE, AE over CE। Tan 45 भनेको 1, AE भनेको 40, यो 40 निकालेका छौँ हामीले यहाँ। CE भनेको x छ, CE भनेको x छ। यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस्, x is equals to 40। X भनेको के त? DB हो। भनेपछि DB के रहेछ त? 40 मिटर रहेछ। यति नै तपाईँको आन्सर हो। धन्यवाद।